डुज एन्ड डोन्ट्स तपाईँको अनुसार चाहिँ गर्नुपर्ने र गर्न नहुने खालका विषयहरू के हुन् यो तयारी गर्दाखेरि?
आफूलाई चाहिँ फिजिकल्ली र मेन्टल्ली सँगसँगै लगाउनु पऱ्यो। पढाइ गर्दै गर्दाखेरि आफूले दगुर्न बिर्सिनु भएन। अब त्यो सिलेबस अनुसार चाहिँ कति मिनटमा कतिमा पास हुनुपर्छ भन्ने छ, त्यो कुरा बिर्सिनु भएन। किन भन्दाखेरि त्यो पास नभएपछि बल्ल रिटर्नको कुरा आउँछ नि त। त्यति हुँदै गर्दाखेरि चाहिँ अब आफूलाई फिजिकल्ली र मेन्टल्ली चाहिँ अब स्ट्रङ बनाउनु पऱ्यो। यता फिजिकलको पाटो पनि हेर्नु पऱ्यो भने यता लिखितको पाटो पनि सँगसँगै ल्याउनु पऱ्यो। त्यस्तो हुन्छ। अब सुरक्षा अन्य हाम्रो निजामती जस्तो रिटर्न पार्ट मात्र मोस्ट इम्पोर्टेन्ट हुँदैन। यता चाहिँ सबै कुरा एउटा चरणबद्ध हुन्छ, लेन्दी हुन्छ अलिक प्रोसेस, लामो सुरु अब बियरिङदेखि लिएर अन्तिममा आइओसम्म धेरै लामो समय लाग्छ।
यो भनेको तपाईँले कति समय छुट्याउनु पर्यो तयारी अनि यो सकिने इन्टरभ्यूको चरणसम्म चाहिँ कति कति लामो हुन्छ यो प्रोसेस?
जेनरली लाग्छ 5-6 महिना लाग्छ सर।
त्यति समय चाहिँ आफूले छुट्याएर बस्नु पर्यो।
हजुर। हजुर,
यो डज this also include तयारीको गर्ने जुन तपाईँले 4 महिना 3-4 महिना छुट्यायो भन्नुभयो नि, त्यो समेत गणना गर्दा 6 महिना त होइन होला?
अब हामीले जिटिआइओटिओ पनि हुन्छ, त्यसले गर्दाखेरि अझै टाइम खान्छ सर। यसले चाहिँ जिटिआइओटिओमा चाहिँ अझै किन भन्दाखेरि 10 जनाको ग्रुप हुन्छ, यसमा चाहिँ एक हप्तासँग त्यो 10 जनालाई मात्रै गराउने सर।
ए।